श्री रामबाबु कुमार यादव। माननीय श्री रामबाबु कुमार यादव। माननीय श्री रामबाबु कुमार यादव हुनुहुन्न। माननीय श्री हृदयेश त्रिपाठी। समय 10 मिनेट। यसपछि माननीय श्री सत्यनारायण शर्मा खनाल।
सम्माननीय सभामुख महोदय, मैले यो बजेटको समर्थन अथवा आलोचना अथवा विपक्षभन्दा पनि चिन्ताका साथ केही कुराहरू राख्नुपर्ने देखाएको छु। पहिलो कुरा त के छ भने जुन अहिलेको समस्या छ, जुन अर्थतन्त्रका चुनौतीहरू छन् र जुन सङ्कटतर्फ देश बढिरहेछ आर्थिक रूपले, त्यस विषयमा चिन्ता कम भएको हुनाले अलिक चिन्तित हुनुपर्ने अवस्था आयो। कतिपय कार्यक्रमहरू या बजेट हेर्दाखेरि सभामुख महोदय मोटाउनु र सुनिनुमा फरक हो। अलिकति मोटाउँछ अनि धेरै ठाउँमा सुन्निएको जस्तो छ। सुनिनु भनेको बिमारीको कारण हो, लक्षण हो। त्यो चाहिँ बजेट प्रस्तुत गर्दा अलिकति सुनिएर जुन आएको देखिन्छ, जसलाई हामीले उपलब्धि भनिरहेका छौँ, त्यो यथार्थमा रोगको लक्षण हो। स्थिति के हो भने एउटा हामीका कहावत छ, हर्ज मर्जका एकै दवा जालिम लोसन। त्यस्तै जालिम लोसनकै बढी प्रचुर मात्रामा प्रयोग भएको स्थिति छ। नेपाली किसानलाई खेतमा पानी, समयमा मल र उम्रिने बिउ भए पुग्छ। समस्या के छ भने अहिले नै हामी असाढ आउँदैछौँ बर्खे, मलको अभाव छ, मल प्राप्त गर्ने सम्भावना छैन। हामी आकाङ्क्षा फेरि के राखेका छौँ भने झन् झनै 30% खाद्यान्न आयातलाई हामी कम गर्नेछौँ भनेर अलिक अमिल्दो हो यो, सुन्नियो यहाँनिर बजेट। त्यसले गर्दाखेरि यसको कार्यान्वयनको पक्षको म पनि धेरै चर्चा गर्न चाहन्न। योगदानको आधारमा किसानलाई पेन्सन दिने भनेको के हो हावादारी कुरा हो यो चाहिँ। पेन्सनको कहाँबाट चाहिँ यो चाहिँ यदि बिमाको किसान या चाहिँ कृषि उपज बिमाको कुरा गरे भए पनि अलिकति बुझिन्थ्यो। पेन्सन दिने कुन संरचनाले, त्यो पनि योगदानको आधारमा पेन्सन प्राप्त गर्ने के मोडालिटी हुन्छ, यस विषयमा कसैले भनिदियो र अर्थ मन्त्रालयले राखिदियो। अर्को कुरो के छ भने कृषिमाथिको लगानी र किसानमाथिको लगानी सबभन्दा नेपालको कृषिको सबभन्दा विडम्बनापूर्ण पक्ष भनेको यही हो। अझै पनि म दावाका साथ के भन्छु भने 82% कृषिमाथिको लगानी हुन्छ र 18% किसानमाथिको लगानी हुन्छ। कृषि मन्त्रालयमा खरिद गरिने, कृषिमा खरिद गर्ने गाडी घोडा ताम झाम जति छ त्यो कृषिमाथिको लगानीमा जान्छ, किसानमाथिको लगानीमा जाँदैन। सभामुख महोदय, यहाँनिर फेरि बजेट चुकेकै छ। केही अलिकति राजस्वको विषयमा मैले चिन्ता व्यक्त गर्नै पर्ने स्थिति के छ भने हामी कार्यक्रम त ल्यायौँ तर त्यसको स्रोत सुनिश्चितता छैन र हचुवाको भरमा छ। जस्तो 30% हाम्रो चाहिँ कर प्रणाली भनेको, राजस्व प्रणाली भनेको आयातमुखी हो। आयात हामी घटाउने बित्तिकै राजस्व हाम्रो घट्छ। त्यो कहाँबाट पुरा गर्ने भन्ने वैकल्पिक बाटो यहाँ देखाइएको छैन, वैकल्पिक केही पनि देखाइएको छैन। यथार्थमा यो निबन्धको रूपमा हो। अब रह्यो समाजवादको कुरो, सभामुख मैले अलिकति वैचारिक रूपले भन्नुपर्ने के छ भने समाजवादलाई व्याख्या नगरिकन 5 वर्ष बित्यो। किनभने काङ्ग्रेसले बुझ्ने समाजवाद एउटा छ, कम्युनिस्टहरूले बुझ्ने समाजवाद अर्को छ। त्यस कारण व्याख्या गरेको झगडा भइहाल्छ। यो समाजवाद एउटा नाराको रूपमा मात्रै हामीले प्रयोग गर्दै बरु बस्दा ठिकै हो, जब व्याख्या गर्नुहुन्छ साथीहरू झगडा सुरु भइहाल्छ। त्यस कारण जे गरे पनि एउटा समाजवादको के छ भने 10 करोडसम्म ठेक्का पट्टा सहकारीले गर्ने कुन समाजवादी व्यवस्था हो यो?
सहकारीलाई हामी ठेक्कापट्टामा लगाउन गइरहेछौँ 10 करोडसम्मको। कुन समाजवादी व्यवस्था हो? कुन मार्क्सवाद लेनिनवाद अथवा चाहिँ प्रजातान्त्रिक समाजवादमा आउने विषय हो यो चाहिँ? शब्दको दुरुपयोग नगरौँ। शब्द भनेको ब्रह्म हो, सिद्धान्त भनेको ब्रह्म हुन्। यसको दुरुपयोग जुन ढङ्गले हामीले गरिरहेका छौँ त्यो आफैमा पनि एउटा अप्ठ्यारो स्थिति आएछ। अर्को चाहिँ आन्तरिक ऋण चाहिँ हामीले 250 अरब उठाउने सरकारले उठाउने निर्णय गरेको छ। व्यक्तिले या नागरिकले को एक्टिभिटी बन्द गर्नु हुन्छ त्यहाँबाट राज्यले नै उठाइसकेपछि नागरिक गतिविधि, नागरिक आर्थिक गतिविधिहरू स्वतः बन्द हुने अवस्था हुन्छ। भनेपछि नागरिकको गतिविधिलाई पनि हामीले अङ्कुश लगाउने काम यसबाट राजस्व उठाउने हामीले कम गरेका छौँ। त्यस्तै यसले सङ्कुचन जुन गर्छ। अर्को के हुन्छ भने सबभन्दा डरलाग्दो पक्ष के हो भने आर्थिक उन्नति या ग्रोथ भएपछि मनी सप्लाई बढी चाहिन्छ। मनी सप्लाई बढी को अर्थ के हो भने अहिले राष्ट्र ब्याङ्कले मुद्रा छाप्नुपर्ने अवस्था हुन्छ। त्यसले कालान्तरमा या प्रकारान्तरमा गएर त्यसले मुद्रा स्फीतिलाई जुन अर्थमन्त्रीले दावा गर्नुभएको छ त्योभन्दा डबल मुद्रा स्फीति भएर जान्छ। मोनेटरी पोलिसी अथवा जुन मुद्रा यो के अरे वित्तीय जुन प्रणाली छ त्यो ध्वस्त हुने स्थितिमा पुग्छ। सभामुख महोदय, यस विषयमा मैले अलिकति सचेत गराउन चाहन्छु। थपिएको दायित्वहरू वहन गर्ने सुनिश्चित कुनै स्रोत छैन। पेन्सनको दायित्व बजेट के अरे हाम्रो कर्मचारीहरूको तलब बढ्यो, कुरा आइसक्यो कि हामी वर्गीकरण गरेर गरेनौँ, एक नासले तलब बढाइयो, माथिल्लो कर्मचारी सचिवदेखि तल कार्यालय सचिव कार्यालय सहायकसम्मको तलब प्रतिशतमा बढेको हुनाले। तर यसले सिर्जना के गरेछ भने पेन्सनमा सिर्जना गर्छ। फेरि अहिले नै पेन्सनमा जुन सिर्जना गरेको जुन हाम्रो भार हो त्यसमा थप हाम्रो गर्ने भएको हुनाले साधारण खर्चको मात्रा बढ्यो, बढ्नेवाला छ र त्यसले प्रकारान्तरमा के छ भने विकास खर्चलाई जुन अहिले बडा सुस्त गतिमा 33% विकास खर्च अहिलेसम्म हामीले गरेको अवस्था हो त्यो अझ पनि कम हुने अवस्था आउँछ। यो चाहिँ सही हो कि चुनाव आएपछि कोही कोही जिम्मेवार हुँदैनन्। सबभन्दा राम्रो पक्ष के छ भने चुनाव आएपछि चल भाइ आफू त जिम्मेवार भइएन, पढियो निबन्ध, लगियो जनतामा, अनि अर्थतन्त्रको हालत बिग्रियो, यसको लागि जिम्मेवारी लिने कोही हुँदैन। जुन पछि सरकार बन्छ त्यसले चाहिँ सम्हालि नसक्नुहुन्छ। सभामुख महोदय, दीर्घकालीन रूपले अर्थतन्त्रको स्वास्थ्यलाई यसले बिगार्ने हिसाबले आएको हुनाले वितरणमुखी भयो आदि इत्यादि भयो भन्ने पनि मैले आलोचना किन पनि गर्न चाहन्न भने चुनाव अगाडि छ, त्यसले गर्दाखेरि यो वितरणमुखी भयो भनेर मैले खासै आरोप लगाउने स्थिति छैन। तर आयातको विषयमा या जुन अहिले जुन ढङ्गको चाहिँ हाम्रो वित्तीय अनुशासन या वित्तीय प्रणाली जुन हामीले अपनाइरहेका छौँ त्यो दूरगामी ढङ्गले नेपाली अर्थतन्त्रलाई ध्वस्त पार्ने एउटा अवस्था यसले सिर्जना गराइसकेको छ। यो म यसमा नै रेकर्ड गराउन चाहन्छु सभामुख महोदय कि पछि एक वर्षपछि चाहिँ यही विषयलाई लिएर यहाँ नेपालका अर्थशास्त्रीहरू, हाम्रा चाहिँ राज्य सञ्चालकहरू यही सुधार्दैमा 3-4 वर्ष लगाउनु पर्ने स्थिति आउँछ। अब मैले एउटा कुरा सरकारको गतिविधिको विषयमा एउटा सानो एउटा उदाहरण दिन चाहन्छु। म स्वयं स्वास्थ्य मन्त्री हुँदाखेरि हामीले सडक विभाग र ट्राफिक प्रहरी कार्यालयबाट नेपालमा सबभन्दा बढी दुर्घटना हुने स्थलहरू कुन कुन हुन् भनेर उनीहरूले 3टा ठाउँ चिन्हित गरेर पठाएका थिए। एउटा ढल्के, धनुषाको ढल्के, अर्को एउटा लम्की र एउटा चाहिँ दाउनेको बर्दघाट। नेपालको सबभन्दा बढी दुर्घटना हुने ठाउँ भनेको दाउनेको बर्दघाट हो, जहाँ बस नै एकैचोटि खसेपछि 20, 25, 30 जनाको एकैचोटि दुर्घटना हुन्छ र हस्पिटल जाँदा जाँदा अधिकांशको मृत्यु भइहाल्छ। कति सरकार दुर्नियतवश काम गर्ने रहेछ भन्ने कुरो मैले देखेँ यसपालि। तत्कालीन अवस्थामा बजेटमा परिसकेको यी तिनटै ठाउँका ट्रमा सेन्टरहरूलाई काटेर त्यसलाई सिद्ध्याएर अनि मन्त्रीज्यूहरूले आफ्नो आफ्नो ट्रमा सेन्टर तपाईँहरूलाई मुबारक होस्, तपाईँहरूलाई दुर्घटना निम्त्याउन खोज्नु भएको कि दुर्घटनाको उपचार गर्न खोज्नु भएको, जहाँ दुर्घटनाको परसम्म सम्बन्ध छैन ती ठाउँहरूमा चाहिँ अहिले ट्रमा सेन्टर लगिएको छ। यो साह्रै निन्दनीय अविवेकी काम भएको छ। र साथै यो पनि म भन्न चाहन्छु सभामुख महोदय, एउटा संस्था स्थानीय पूर्वाधार विभाग जुन मन्त्रीजी यही हुनुहुन्छ, यो सङ्घीय मामला मन्त्रालय अन्तर्गत पर्छ र यो पुरानो विभाग हो, त्यसमा जनरल इन्जिनियर जनरल साइडका इन्जिनियरहरूको प्रचुरता छ र नेपाल दक्षिण एसियामा कहलिएको भनेको सस्पेन्सन ब्रिज यानि झोलुङ्गे पुलमा। अहिले त्यस विभागलाई जुन खारिज गर्ने काम गरियो र केही सीमित व्यक्तिलाई केन्द्रमा राखेर बाँकी प्रदेशमा पठाउने काम गरियो। हामी पहोर सालको परार सालको बजेट, प्रदेशको बजेटको झोलुङ्गे पुलको निर्माणको प्रगति हेरौँ, पैसा गयो, प्रगति हुन सकेन, किनभने त्यो क्षमता छैन भनेर होइन, त्यो जिम्मेवारी बोध पनि भएन। 200 मिटरसम्मको झोलुङ्गे पुल हामी प्रदेशलाई दिएका थियौँ। त्यस कारण मैले आगाह गराउन चाहन्छु, यही गतिले एउटा होमवर्क नगरिकन या रिसको झोकमा या होइन हामी सङ्घीयताको लागि प्रदेशलाई बलियो बनाउन यही हो एउटा विभाग देखिया छ, अरू योभन्दा बाहेक अरू केही पनि छैन भने जुन एउटा मनोरोगबाट पीडित भएर जुन पठाइएको छ, यसले दूरगामी रूपमा झोलुङ्गो पुल लगायत अन्य जुन विकास निर्माणका कामले यसले प्रभावित गर्नेछ। यो पनि हेक्का रहोस् सभामुख महोदय, किनभने जुन ढङ्गले जुन एउटा हचुवाको भरमा यी कामहरू गरिए, यसले चाहिँ यहाँ सरकारको स्वस्थ या स्वच्छ या तटस्थ या निष्पक्षतामाथि घनघोर प्रश्नचिन्ह उठाइसकेको अवस्था हो। यसलाई ठिक छ, चुनाव आउँदैछ, चुनावमा सबले भाग लिन्छौँ। यो पनि गैर जिम्मेवार ढङ्गले यो बजेट आउनुको मूल कारण पनि के हो भने चुनाव कार्यान्वयन गर्ने भन्दा पनि पीडा छैन, बरु दुख दिउँ, यसका जटिलताहरू थपिउन्, मोनेटरी पोलिसी लगायतका मैले जुन अहिले दुई चारवटा उल्लेख गरेँ ती सबै थपिन्छन् र त्यो भारी आउने सरकारलाई बकाउनको लागि यो पनि कुनै पनि सरकारलाई नैतिक अधिकार हुँदैन, तर यो अनैतिक काम भएको छ, यो अनैतिकता बन्द होस्। यति भन्दै म शुभकामना दिन चाहन्छु कि यो अनैतिक जुन अहिले र यो पक्षपातपूर्ण जुन अहिले व्यवहार छ त्यसलाई चाहिँ रोक्नमा यदि सरकार सफल भयो, सरकार सबैको सरकारको रूपमा अलिकति परिणत हुन सक्ने अवस्था बनाउन सक्यो भने सरकारको त्यसैमा सफलता छ। मैले न त आलोचना, न त पक्ष, न त विपक्ष भन्दा पनि चिन्ताका साथ अर्थतन्त्र सङ्कटतर्फ जाँदैछ र सभामुख महोदय नोट म सकि नै लाग्यो, यो सङ्कटकै कुरा भएको हुनाले अब सकि नै लाग्यो।
समय सकियो मान्यज्यू।
अब भयो के भने अब आउँदो दिनमा चाहिँ त्यो सङ्कटको लागि र दुर्घटनाको लागि हामी तयार भएर बस्नुपर्छ, बसौँ भन्ने आग्रहका साथ म बिदा हुन चाहन्छु। धन्यवाद।